नमस्ते, आज हामी लोकसेवा आयोग नेपाली सेना लेखा उपसेनानी लोकसेवा आयोगले चाहिँ परीक्षामा सोध्ने यो 1.7 सेक्सन सी को मुल्य अभिवृद्धि कर ऐन 52 को विषयमा जानकारी भनेको छ। यो विषयमा संक्षेपमा प्रस्तुति लिएर उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। विशेष गरी यो एउटा मल्टी स्टेज भ्याट कलेक्सनमा आधारित सिस्टम हो यो मुल्य अभिवृद्धि कर, जसमा हामीले देख्न सक्छौँ र मेटेरियल्स प्रोड्युसरबाट चाहिँ 100 रुपियाँ प्राइस छ भने फाइनल कन्ज्युमरकोमा आइपुग्दाखेरि चाहिँ तपाईँको 180 203.4 रुपियाँसम्म हुने रहेछ भनेर हामीले बुझ्न सक्छौँ। यसमा विशेष गरी सुरुमा 100 रुपियाँ छ भने त्यसमा 13% 113 भयो। म्यानुफ्याक्चररकोमा आइसके पछाडि र म्यानुफ्याक्चररकोमा चाहिँ त्यसको प्राइस चाहिँ 150 भयो होइन, भनेपछि 19 रुपियाँ 50 पैसा चाहिँ भ्याट लाग्ने भयो। त्यसको जति बढेको छ 50 पैसा 50 रुपियाँको चाहिँ जति 150को 19.5 छ, तर टोटलको 19.5 भए पनि यो स्टेजमा आउँदाखेरि पुरानो 100 रुपियाँ घटाएर 50 रुपियाँको मात्र लाग्छ। त्यतिखेर चाहिँ 6.5 भनेर बुझ्न सक्छौँ भने रिटेलरकोमा आउँदाखेरि र रिटेलरले चाहिँ फाइनल कन्ज्युमरलाई बेच्दाखेरि चाहिँ त्यसको प्राइस चाहिँ 180 प्लस भ्याट 23.4 गरेर 203.4 हुन्छ भनेर यसमा बुझ्न सक्छौँ। टोटल कस्टमरले तिर्नुपर्ने भ्याट रकम चाहिँ सुरुमा 13, त्यसपछि 6.5, त्यसपछि 3.9 के अरे गभर्मेन्टलाई आउने ट्याक्स चाहिँ गरी जम्मा टोटल चाहिँ यो टोटल चाहिँ 13, 6.5 र 3.9 गरेर 23.4 चाहिँ कन्ज्युमरले बियर गर्छ भनेर हामीले यसमा बुझ्न सक्छौँ। अर्को कुरा यो एलसिडी त्यो भ्याट कलेक्सन सिस्टम चाहिँ लिस्ट डेभलपमेन्ट कन्ट्रीमा चाहिँ त्यस्तो यसरी हुन्छ। अर्को भ्याट कलेक्सन इन डेभलप्ड कन्ट्रीमा चाहिँ बढ्दै गएको भनेर बुझ्न सक्छौँ। यो मुल्य अभिवृद्धि कर ऐन 52मा चाहिँ विशेष गरी यसमा तपाईँहरूको कोर्समा डिजाइन भए अनुसार चाहिँ संक्षेपमा जानकारी भन्ने विषयवस्तु छ। यसमा मुख्य मुख्य प्रावधानहरू के कस्ता छन् भनेर बुझ्न हामीलाई जरुरी छ। यसलाई चाहिँ परिभाषाबाट अथवा पृष्ठभूमिबाट बुझ्दाखेरि चाहिँ वस्तु तथा सेवा उत्पादनको चरणमा मुल्य अभिवृद्धि हुँदा लगाइने कर नै मुल्य अभिवृद्धि कर, भ्यालु एडेड ट्याक्स हो भनेर हामीले बुझ्न सक्छौँ। र कुनै कुनै देशमा यसलाई चाहिँ goods and service tax GST पनि भनिन्छ। जस्तो इन्डिया अरू अरू देशहरूमा चाहिँ GST लागू भनेर एकचोटि हल्ला पनि भएको थियो। यी यसरी बुझ्न सकिन्छ। विदेशी वस्तु तथा सेवाहरूको उत्पादनमा त्यस्तो कर लगाइन्छ भने यसलाई वैज्ञानिक र न्यायिक करको रूपमा पनि बुझिन्छ। साइन्टिफिक र लिगल ट्याक्स सिस्टम मतलब यो चाहिँ साइन्टिफिक रूपमा कलेक्सन हुने भनेर पनि बुझ्न सकिन्छ। मुल्य अभिवृद्धि कर वस्तु तथा सेवामा लाग्ने आधारित अप्रत्यक्ष कर हो। अप्रत्यक्ष किनभने यसको भार र प्रभाव चाहिँ सर्दै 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 फाइनल कन्ज्युमरसम्म पुग्छ। र मुल्य अभिवृद्धि कर जर्मनीका विलहेल्म साइमन्सले चाहिँ 1919मा पत्ता लगाएका हुन् भने नेपालमा 54 साल मङ्सिर 1 गतेदेखि भ्याट कार्यान्वयन भएको हो। र मुल्य अभिवृद्धि कर मूलत सम्पत्ति सिद्धान्त के अरे उत्पत्ति सिद्धान्त र गन्तव्यको सिद्धान्तमा आधारित छ। जहाँ प्रोडक्सन हुन्छ त्यसको फाइनल कस्टमर के हुन्छ त्यसको सिद्धान्तमा आधारित छ भनेर बुझ्न सकिन्छ। कर कटी र कर फिर्ता जस्ता महत्त्वपूर्ण विशेषताहरू यसमा छन् भने बिक्री करको चाहिँ सुधारिएको रूपमा यो सेलिङ ट्याक्स भनेर सुरु सुरुमा लगाइन्थ्यो, त्यसको सुधारिएको रूप चाहिँ यसलाई अथवा आधुनिक कर प्रणालीको रूपमा लिन सकिन्छ भने नेपालमा मुल्य अभिवृद्धि करको गणना चाहिँ ट्याक्स क्रेडिट मेथडबाट गरिन्छ। हाल 13% हामीलाई थाहा नै छ मुल्य अभिवृद्धि कर। र मुल्य अभिवृद्धि करलाई व्यवस्थित गर्न चाहिँ मुल्य अभिवृद्धि कर ऐन 52 र नियमावली 53 जारी भएको। यो मुल्य अभिवृद्धि कर ऐन 2052 का प्रमुख उद्देश्यहरूमा चाहिँ करको दायरा फराकिलो बनाउने होइन, जस्ता करका क्षेत्रहरू फराकिलो बनाउने, कर सङ्कलन हुने विभिन्न किसिमका सेक्टरहरूलाई चाहिँ डिभिजन गर्ने जस्ता विषयवस्तु यसमा जस्तो उद्देश्य यसले राखेको छ भने राजस्व चुहावट नियन्त्रण गर्ने होइन, राजस्व सङ्कलन वृद्धि गर्ने, देशको समृद्धिको लागि चाहिँ आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने, लगानी गर्ने होइन, ती वातावरणहरू सिर्जना गर्ने चाहिँ यसका उद्देश्यहरू रहन्छन् भनेर बुझ्न सकिन्छ। कर निर्धारण प्रणाली र प्रोत्साहन गर्ने र आर्थिक सक्षमता हटाउने, मुलुकमा सामाजिक न्याय कायम गर्ने होइन। अब ऐनको संक्षेपमा व्यवस्था भनेको छ, यसलाई विशेष गरी धेरै पोइन्टमा लेखिराख्नु परेन, दफा कण्ठ गरिराख्नु परेन। संक्षेपमा व्यवस्था के के छ भनेर यसमा बुझ्न जरुरी छ। यो ऐन चाहिँ मुल्य अभिवृद्धि करको व्यवस्था गर्नको लागि, यसलाई व्यवस्थित बनाउनको लागि यो ऐन आएको हो। र यो कर दर्ता, करसँग सम्बन्धित विवाद समाधान र पारदर्शिता बढाउन जस्ता चाहिँ यसका उद्देश्य रहेका छन्। र मुल्य अभिवृद्धि कर चाहिँ वस्तु तथा सेवामा दर्ता मूल्यमा भएका परिवर्तित घटकको आधारमा लगाइने कर हो। 25 लाख माथिको लागि चाहिँ भ्याटमा दर्ता गर्ने, 25 लाख के अरे 50 लाखभन्दा माथिको कम्पनीको लागि चाहिँ भ्याट दर्ता गर्ने जुन नेपालको प्रावधान छ, मुल्य अभिवृद्धि करमा चाहिँ दर्ता हुनुपर्छ भनेको छ। तपाईँ हामीले सुन्दै पनि आएको छौँ। यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि चाहिँ अहिले अनलाइन सिस्टमहरू भ्याट मार्फत चाहिँ फाइलिङ गर्ने होइन, मासिक रूपमा अथवा त्रैमासिक रूपमा चाहिँ भ्याट फाइलिङ होइन, ट्याक्स डिडक्सन सिस्टमहरू, यी कुराहरू चाहिँ यसरी व्यवस्थित गरिएको छ। सञ्चालन योग्य वस्तु तथा सेवामा भन्नाले चाहिँ भ्याट लागु जुनमा हुन्छ, उदाहरणका लागि चाहिँ वस्तु तथा सेवा जुनमा चाहिँ ग्राहकलाई बेचिन्छ त्यस्तामा चाहिँ भ्याट लाग्छ भनेर बुझ्न सकिन्छ। भ्याट दर्ता र रजिस्ट्रेसन भनेको चाहिँ पञ्जीकरण अनिवार्यता छ। जस्तो कुनै पनि व्यवसायलाई यदि वार्षिक कारोबारको सीमा भन्दा बढी भने भ्याट दर्ता गर्नुपर्ने हुन्छ भनेको 50 लाखभन्दा माथि भनेर बुझ्न सकिन्छ। यसमा दर्ता प्रक्रिया भने चाहिँ व्यवसायले पञ्जीकरणको लागि आवेदन दिनुपर्छ र आवश्यक कागजात भनेको छ। यो कुरा अहिले हामी नियमावलीको दफामा हेर्छौँ। र साधारण कर दर भनेको यो ऐन अन्तर्गत चाहिँ साधारणतया 13% छ भने विशेष वस्तु तथा सेवामा छुट दिने व्यवस्था छ। जस्तो विशेष छुट र वस्तु सेवाहरूमा चाहिँ जस्तै स्वास्थ्य, शिक्षा, कृषिजन्य वस्तुहरू र अन्य आवश्यक वस्तुहरूमा चाहिँ भ्याट छुट दिन सकिने प्रावधानहरू यसले परिकल्पना अथवा व्यवस्था गरेको छ भनेर बुझ्न सकिन्छ। अब कर भुक्तानी र दाखिला भनेको छ ट्याक्स पेमेन्ट एन्ड फाइलिङ। भुक्तानी भनेको चाहिँ भ्याट त्रैमासिक र मासिक आधारमा गर्नुपर्छ। व्यवसायीले बिक्री र खरिदमा गरेको भ्याटको आधारमा चाहिँ कर भुक्तानी गर्नुपर्छ भने दाखिला चाहिँ व्यवसायीले महिनाको अन्त्यमा भ्याट दाखिला गर्ने सिस्टम रहन्छ र दाखिला नगरेको खण्डमा चाहिँ जरिवाना को व्यवस्था पनि राखिएको छ भनेर बुझ्न सकिन्छ। मूल्य निर्धारण भ्याटको गणना वस्तुको मूल्य र सेवाको मूल्यमा आधारित हुन्छ। व्यवसायीले आफ्ना बिक्री मूल्यमा भ्याट जोडेर उपभोक्ताबाट रकम सङ्कलन गर्छ भने क्रेडिटमा चाहिँ व्यवसायीहरूले प्राप्त गरेको भ्याट र ग्राहकसँगबाट सङ्कलन गरेको भ्याट बीचको भिन्नतालाई गणना गरेर भुक्तानी गर्नुपर्छ भनेर यसमा बुझ्न सकिन्छ। अब कर छुटका विषय व्यवस्थाहरू छन्। छुट प्राप्त वस्तु र सेवाहरूमा चाहिँ कृषि उत्पादन, औषधि, चिकित्सक सेवा होइन, शैक्षिक सामग्री जस्ता वस्तु तथा सेवाहरूमा चाहिँ भ्याट लिनु हुँदैन, लागू हुँदैन भन्ने व्यवस्थाहरू यसले गरेको छ भने विशेष छुटमा चाहिँ सरकारले कुनै पनि वस्तु वा सेवामा विशेष छुट पनि दिन सक्दछ, जसले निश्चित वस्तु र सेवामा चाहिँ सस्तोकरण मतलब चाहिँ सेवामा चाहिँ निर्णय गर्न सक्छ भनेर बुझ्न सकिन्छ। र कर भुक्तानी र दाखिलामा चाहिँ भ्याट भुक्तानी त्रैमासिक र मासिक आधारमा गर्नुपर्छ र व्यवसायीले बिक्री र खरिद गरेको भ्याटको आधारमा कर तिर्नुपर्ने प्रावधान रहेको छ। मूल्य निर्धारण यो भइहाल्यो। जस्तो भ्याटको गणना चाहिँ मूल्य सेवाको मूल्यमा आधारित हुन्छ। व्यवसायीले आफ्नो बिक्री मूल्यमा भ्याट जोडेर उपभोक्ताबाट सङ्कलन गर्छन् भनेको छ। यी कुराहरू अघि हामीले छलफल गऱ्यौँ। र छुट प्राप्त वस्तु र सेवाहरूमा चाहिँ कृषि उत्पादन यिनीहरू भयो। विशेष छुट चाहिँ यो अघि पनि आएछ, रिपिट भएछ। रिफन्ड प्रक्रिया भनेको चाहिँ निर्यातको रूपमा बिक्री गरेको वस्तु तथा सेवा को भ्याट रिफन्ड गर्न सकिन्छ र रिफन्डको लागि चाहिँ आवेदन दिएको हुनुपर्छ भन्ने विषयवस्तुहरू हामीले यसमा बुझ्नुपर्छ। र कर अनुकूलन भनेको छ, यदि व्यवसायले गत त्रैमासिकमा बढी भ्याट भुक्तानी गरेको छ भने त्यो अतिरिक्त भ्याट चाहिँ आगामी कर भुक्तानीमा अनुकूलन अथवा मिलान गर्ने व्यवस्था छ। निरीक्षण गर्नको लागि चाहिँ कर प्रशासनले चाहिँ संरचनागत व्यवस्था गर्न सक्छ। यसको मूल्याङ्कन होइन, व्यवसायीले कर दाखिला गरेको छ छैन, कर मूल्याङ्कन प्रक्रिया सुरु गर्न सकिन्छ, जसका लागि करको ठेगाना र दण्ड निर्धारण गरिएको छ। र दण्डको प्रावधान चाहिँ यदि कुनै व्यवसायीले कर नतिरेको खण्डमा दण्डको व्यवस्था गरिएको छ। दण्डले अतिरिक्त रकम र कर दर्ता नगरेको अवस्थामा लगाइएको हुन सक्छ। र यो यदा कदाचित व्यवसायीले कर छल गर्दा जेल सजायको प्रावधान समेत राखिएको छ भन्ने विषयवस्तुहरू हामीले यसमा बुझ्न सक्छौँ। अब यो मुल्य अभिवृद्धि कर चाहिँ 2052 को चाहिँ जारी मिति 2052 साल 12 महिना 7 गते हो भने पहिले संशोधन 58/10/4 र अन्तिम संशोधन 81/4/1 भनेर बुझ्न सक्छौँ। यसमा 44वटा दफा छन्, अनुसूची चाहिँ 2वटा छन् है। अब करयोग्य कारोबार भनेको छ, यिनको दफा 2 ख अनुसार चाहिँ कुनै वस्तु वा सेवाको आपूर्ति गर्ने कार्य कर लाग्ने कारोबारहरू बुझ्न सकिन्छ, जसमा चाहिँ नेपालभित्र आपूर्ति भएका वस्तु तथा सेवा एउटा, अर्को नेपालभित्र आयात गरिएको वस्तु तथा सेवा, अर्को नेपाल बाहिर निर्यात गरिएको वस्तु तथा सेवा भनेर बुझ्न सकिन्छ। यता साइडमा तपाईँले आपूर्ति भनेको के हो त भनेर बुझ्न सकिन्छ, जस्तो के अरे बुझ्नुपर्ने हुन्छ। आपूर्ति भनेको चाहिँ प्रतिफल लिई वा नलिई कुनै वस्तु वा सेवा बिक्री, विनिमय, हस्तान्तरण गर्ने कार्य वा तत्सम्बन्धी अनुमति दिने र ठेक्कापट्टा गर्ने कार्य समेत सम्झनुपर्छ भनेको छ। यहाँ कर कट्टीको व्यवस्थाहरू छ है। यो चाहिँ दर्ता भएको व्यक्तिले चाहिँ आफ्नो कर लाग्ने कारोबारसँग सम्बन्धित वस्तु तथा सेवा आयात वा प्राप्त गर्दा चाहिँ तिरेको वा तिर्नुपर्ने करको रकम आफूले उठाएको करको रकमबाट कट्टी गर्न सकिनेछ भनेर बुझ्न सकिन्छ। अब कर कट्टी गर्न पाइनेमा चाहिँ कर कट्टी दाबी गरिएको वस्तु वा सेवा करयोग्य व्यवसायसँग प्रत्यक्ष रूपमा सम्बन्धित भएमा एउटा छ। अर्को आन्तरिक खरिद गरिएको भए नियम 17 बमोजिमको कर बिजक प्राप्त गरेको भएमा र आयात गरिएको वा आयात गर्दा कर तिरेको प्रमाणित गर्ने आयात सम्बन्धी कागजातहरू भएमा चाहिँ कट्टी गर्न पाइनेछ। अर्को छ कर कट्टी गर्न नपाइने वस्तु तथा सेवा चाहिँ यो ऐनको दफा 17 को प्रयोजनको लागि चाहिँ के छ भने पेय पदार्थ, अल्कोहल र अल्कोहल मिश्रित पेय पदार्थ जस्तै रक्सी, बियर हैन, यस्ता कुराहरू र सवारी साधनको लागि पेट्रोल, मनोरञ्जन खर्च जस्ता विषयवस्तुहरू अटोमोबाइल खरिद मूल्यको चाहिँ 40% सम्म भनेको छ है। कर कट्टी यो देखाएका वस्तुहरूमा चाहिँ देखाए बमोजिम अनुपातमा कर कट्टी गर्न पाइनेछ भनेको छ। अटोमोबाइल खरिदमा चाहिँ मूल्यको 40% घटाएर कर कट्टी गर्न सकिन्छ। अब यो मूल्य अभिवृद्धि कर समायोजन भनेको छ। करदाताले आफूले तिर्न बाँकी रहेको र बढी भुक्तानी भएको कर चालु अवधिको कर विवरणमा समायोजन गरी कर दायित्व यकिन गर्ने कार्यलाई चाहिँ समायोजन भनिन्छ हैन। यसमा चाहिँ करदाताले विगतको अवधिमा हैन 6 महिनाहरूमा चाहिँ छुट भएको दाखिला खरिदमा तिरेको मूल्य अभिवृद्धि कर वा बिक्रीमा सङ्कलन भएको मूल्य अभिवृद्धि कर यस महिनाको मूल्य अभिवृद्धि कर विवरणमा अन्य थपघट गर्न डेबिट अर क्रेडिट एडजस्टमेन्ट गर्ने कार्य पर्दछ भने करयोग्य बिक्री र कर छुटको बिक्री दुवै भएको अवस्थामा चाहिँ समानुपातिक कर कट्टीलाई चाहिँ समायोजन डेबिट गर्न र अर्को करदाताले चाहिँ तिर्नुपर्ने भन्दा बढी भुक्तानी गरेको कर क्रेडिट, तिर्न बाँकी रहेको कर डेबिट तथा अग्रिम रूपमा कट्टी भएको मूल्य अभिवृद्धि कर चाहिँ नियमावलीको 6 ग भने चाहिँ करदाताले तिर्नुपर्ने जस्ता व्यवस्थाहरू छन्। अब करको निर्धारण र असुल उपर भनेको छ। नेपाल बाहिरको कुनै व्यक्तिबाट सेवा प्राप्त गर्न दर्ता भएको वा दर्ता नभएको व्यक्तिले चाहिँ यो ऐन वा यो ऐन अन्तर्गत बनेको नियम बमोजिम चाहिँ कर लाग्ने मूल्यमा भुक्तानीका बखत वा सेवा प्राप्त भएको बखतमध्ये जुन पहिले हुन्छ त्यो समयमा चाहिँ कर निर्धारण र असुल उपर गर्नुपर्ने व्यवस्था राखिएको छ। अब करको आधार र अवस्था भनेको छ। कुनै विदेश स्थित व्यक्तिले नेपाल स्थित व्यक्तिलाई सेवा आपूर्ति गरेको हुनुपर्छ एउटा कुरा। अर्को यो सेवाको हकमा है दफा 2 मा व्यवस्था छ। अर्को चाहिँ आपूर्ति हुने सेवा विदेशबाट आपूर्ति भएको हुनुपर्ने, आपूर्ति हुने सेवा चाहिँ करयोग्य सेवा हुनुपर्ने र आपूर्ति भएको सेवा चाहिँ भन्सार कार्यालय मार्फत चाहिँ आयात भएको हुनुपर्दछ र सेवा आपूर्ति गर्ने व्यक्ति नेपालमा दर्ता भएको हुनु हुँदैन भन्ने विषयवस्तुहरू छन्। अर्को चाहिँ यदि कुनै व्यक्तिले वा निकायले चाहिँ ऐनको दुरुपयोग गरी कर छली वा अन्य प्रकार कसुर गर्दाखेरि चाहिँ दफा 29 मा चाहिँ दण्ड सजायको व्यवस्था छ, जसमा चाहिँ आर्थिक सजाय एउटा छ, अर्को कैद वा आर्थिक सजाय र अर्को चाहिँ विशेष सजाय भनेर यसरी छुट्याइएको छ। धन्यवाद साथीहरू, आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।